पिन्जडाको नयाँ कुरा त केही पनि थिएन मेरो मुर्ख्याइ बाहेक। सात तलाबाट जम्प हान्नु नै नयाँ कुरा थियो, अरू केही पनि थिएन।
त्यो कान्तिपुरको बिल्डिङवाला केही त चाहियो नि इन्सुरेन्स।
केही पनि छैन।
ढाडमा चाहिँ नि
ढाड भाँच्यो भने ए भाँच्यो भन्ने हो, ए फुट्यो भन्ने हो, जाने हो, ट्रिटमेन्ट गर्ने हो, प्रड्युसरले जे जस्तो दिन्छ त्यही हो।
टाउको फुट्यो।
यो हरेक सेक्टरमा यो अप्ठ्यारो चाहिँ छ है। नेपालमा इन्सुरेन्स कम्पनीहरू पनि नि अप्ठ्यारो चिजमा बाहिरको जस्तो होइन, बाहिर त एउटा एउटा औँलामा पनि गरिन्छ नि होइन, तर यहाँ हुँदैन त्यो।
नबिलको हरेक खातासँग सफलताको गाथा जोडिएको छ। देशमै पसिना बगाउँछु भन्नेहरूको स्वाभिमानमा मौलिकता जोडिएको छ। नबिल ब्याङ्क केवल एउटा ब्याङ्क मात्र नभई तपाईँको परिवारको हिस्सा बन्न पाउँदा हामी कृतज्ञ छौँ।
नबिल ब्याङ्क, सँगै अघि। नबिल ब्याङ्क, सँगै अघि।
पिन्जडामा के के नयाँ कुराहरू आएको थियो त नेपालमा त्यो टाइममा?
पिन्जडाको नयाँ कुरा त केही पनि थिएन मेरो मुर्ख्याइ बाहेक। सात तलाबाट जम्प हान्नु नै नयाँ कुरा थियो, अरू केही पनि थिएन।
त्यो कान्तिपुरको बिल्डिङवाला
र त्यतिखेर चाहिँ एउटा मजा आएको चिज है, त्यो हाइलाइट भयो। तर त्योभन्दा नि हाइलाइट चाहिँ त्यो कार नागेको सिक्वेन्स हो, सायद यहाँ हामीहरूले अहिले गर्न सकिँदैन।
हेर पिन्जडा कार जम्प हेर्नु है, मैले हेरेको छु त्यो, मलाई त ठ्याक्क थाहा छ मलाई।
हो, त्यो रियलमै आएको त्यो कारलाई रियलमै नागेको हो कि फ्ल्याङ्की हानेर होइन, त्यो चाहिँ जोस हो। त्यतिखेर केही पनि थिएन टेक्नोलोजीको त्यस्तो केही, जो क्यामेरा थियो, एङ्गल थियो, त्यतिखेर ताकत थियो, ताकत त अहिले पनि छ।
दाइ 24-25 वर्षको हुनुहुन्थ्यो होला, कति 25-26 त्यस्तै कति हुनुहुन्थ्यो होला, 24 वर्षको हुनुहुन्थ्यो होइन, भर्खर तातो तातो जोस, बोइलिङ ब्लड, हिरो बनाइ।
हो, म 24 वर्षको थिएँ। त्यसमाथि हिरो बनाइदिए होइन, सेन्सले त काम गर्ने ठाउँै थिएन, धन्न सात तला थियो, आज म बोल्न पाइरहेको छु।
अरे बाफ्रे, कान्तिपुरको भर्खरको बिल्डिङ थियो नि त्यो।
हो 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 हो
यो त एकदम फेमस छ नि यो त, यसमै खस्यो र होइन नि?
यो मेरो जम्प चाहिँ होइन, यो सात तलाबाटै हो, यो रियलै जम्प गरियो, कुनै ऊ थिएन होइन।
हो कुन चाहिँले टिकटक बनाएछ।
होइन, यो अर्मन कार्डुलको होइन, एउटा कारको छ सायद, यसै पछाडि थियो।
कारको हेर्नु है, कारको खोज है, कारको दाइ यो त त्यतिखेरको मात्र होइन, अहिलेसम्म पनि यो सोच्दाखेरि मलाई थाहा छैन, फेरि म गलत हुन चाहन्न, तर अरू कसैले प्रब्लम गरेको छैन होला, सात तलाबाट हाम फालेको छैन होला त्यत्रो बिल्डिङ त अब आए।
छैन। यो कार जम्प र अर्को हामीले सावधान हाम्रो डिसिजीले डाइरेक्सन गरेको त्यो मुभीमा त्यसमा पनि छ है, स्प्लिट गरेर गाडी मुनिबाट छिरेको सिक्वेन्स होइन। र सिधै कुरामा भन्छु, त्यो आइडिया हो, त्यो आइडिया चाहिँ मेरो माइन्डमा आएको चाहिँ टोनी जाकै हेरेर हो कि, तर यसलाई कपी भन्न मिल्दैन, गर्न सक्नु नै ठुलो कुरा थियो होइन।
हो
कपी त कसरी भन्ने होइन। यहाँ हेर्नु यो सिक्वेन्सको हामीले अप्ठ्याराहरू झेल्नु परेको हो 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 हो।
फिस्टे दाइ होइन, फिस्टे दाइ,
अर्को हर्के हवलदार त्यसैमै फेमस छ नि
ए हर्के दाइ हो नि, साँच्ची हो त, हर्के हल्दार दाइ हो नि, हो त। ओ डेम,
होइन। कति अप्ठ्याराहरू, कति चिजलाई परिवर्तन गर्ने कोसिस चाहिँ गरिया हो, तर टिम नभएको कारणले बडा सामान्य चिजमा नै अल्झिनु पर्ने अवस्था चाहिँ थियो नै कि त्यतिखेर।
अरे Jackie Chan, Tony Jaa, Tom Cruise सबैको कम्बिनेसन दाइ
यो पनि मैले टोनी जाको नै मैले उसैको हेरेरै गरेँ, तर हेरेर गर्नु र यो साँच्चीकै गर्नु कत्रो गाह्रो छ नि, यसको लागि त प्रिपरेसन प्र्याक्टिस पनि त्यो छ होइन।
हो, याद छ मलाई।
यहाँ एउटा सिक्वेन्स आउँदैछ सायद, यो हिँडिरहेको गाडीमाथि ल यो अब होइन,
यसमा त्यो तार बाँधेको छ नि, छ नि, हो छ
यसमा छ। अब जस्तै यो पनि भयो होइन, यसैमा हामीले त्यो इरेज गर्ने पहिलोचोटि प्रयोग भएको छ कि यहाँ। अब यो होइन, यो सिक्वेन्स अब
यसमा चाहिँ होइन। ओरे बाफ्रे, हो यो मैले धेरै अगाडि हेरेँ।
होइन, अब यसलाई कसरी, यसको त कुनै वे नै छैन चिट गर्नलाई, यो त साँच्चीकै गर्नु पर्यो होइन।
ए चाहिँ साँच्चीकै गर्नु पऱ्यो, ताने कसैले कि
त्यो तानेर के त्यो चिप्लेर, त्यो चिप्लिने घटनामा पनि बडा गजब घटना छ। हामीले चाहिँ त्यो पिचमा साबुन र ट्याल्कम लगाइरहेको थियौँ कि चिप्लिनलाई कि
पछाडि जाउँ त फेरि देखाउँछ त्यो साबुन र ट्याल्कम पाउडर,
ट्याल्कम त्यसमा लगाएपछि त्यो चिप्लिन्छ, किनभने पिच रोड हो त्यो।
त्यो हेर न, त्यो गाडी मुनिको दाइले निस्केको, अलि पछाडि जाउँ न हजुर। हो यो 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 देखाउ त। अँ
अनि एकचोटि रिटेक हुँदा एउटा पाइन्ट च्यातिन्थ्यो, अर्को समस्या थियो फेरि।
यो साबुन र ट्याल्कम पाउडरले
हो, त्यहीँबाट चिप्लेर उता निक्लिने हो, न त त्यो घिस्रेर त रोकिन्छ पिचमा।
खाक्सी लाग्छ त दाइ, त्यो त कतातिर त
दुईवटा तिनवटा पाइन्ट चेन्ज गर्नु परेको छ। अर्को पछि हामीले थाहा पायो जब टोनी जाले कसरी गर्यो भन्ने, अब त उनीहरूले पनि मेकिङहरू राख्न थाल्यो नि, उनीहरूले चाहिँ मेटल सिट राखेर छ होइन, मेटल सिट माथि गाडी राख्यो अनि त्यो माथि ग्रिज लगायो, ग्रिज।
तान्ने।
अनि जब स्पिड भइसकेपछि त चिप्लेर फुत उता निक्ल्यो नि त, हामी टाल्कामा साबुन लगाइराख्यो
ग्रिजमा हामी टाल्कम पाउडर र साबुन दाइ जुगाड।
जुगाड।
यो स्टपी, यो पनि यो बाइकमा त गाह्रै हुन्छ स्टपी गर्न, यो पनि।
यो स्टपी ए कति अब पल्ट्या छु, किनभने क्यामेराकै ठाउँमा गर्नुपर्ने हुन्छ नि त होइन, आफ्नो मोसन भएन। अब हामी त्यति एक्सपर्ट त्यही नै गरिरहने, हालाकि म रियलमा पनि यो गरिरहेको हुन्छु भिली स्टपीहरू त होइन।
मैले राजवल्लभ दाईको लागि चाहिँ एउटा विली गर्दै थिएँ जमानामा।
ए
हो मैले अरे बाफ्रे, यो सिजिआई दाई
यो सिजिआई हो। हालाकि बाइकलाई यसरी गर्नलाई चाहिँ बडा सजिलो हो होइन, तर हामीलाई के चाहिएको थियो भने गाडी हिँड्दै गर्दा गर्दै नै, किनभने हामीलाई त ऱ्याम्प राख्नुपर्छ, ऱ्याम्प नराखे त कसैले पनि सक्दैन नि त। म ऱ्याम्पबाट सजिलै सक्ने, तर मलाई जुन इफेक्ट चाहिएको थियो त्यो ऱ्याम्प चाहिएको थिएन कि होइन। त्यो इफेक्ट दिनको लागि अनि हामीले त्यतिखेर क्रोमामा गएर
क्रोमामा गर्नुभयो। मैले राज दाईको लागि एकपल्ट गुगलमा जाउँ त, गुगल मात्र जाउँ त, अनि त्यो सञ्जय मेरो बाइक SANJY मेरो बाइक होइन, मेरो बाइक स्टन्ट भनेर गर त, अनि इमेजेसमा जाउँ त, यसमा छ कि छैन। यो माई संसार वेब म्यागजिन कुन चाहिँमा चाहिँ छ होइन। यो मैले राज दाईको लागि चाहिँ, राजवल्लभ दाईको लागि चाहिँ जमानामा स्टन्ट गर्दै थिएँ मैले।
ए स्टन्ट गर्दै
वाट्सएप गरेको छु कि अरे मैले जमानामा तिमीलाई फोटो होइन, स्टन्ट गर्दै थिएँ मैले त्यतिखेर होइन।
ए ए अँ अँ अँ
एनिवेज यो दाई मेरो के दाई त्यतिखेरको लागि टाल्कम पाउडर र साबुन
साबुन
त्यसको भरमा
त्यसको भर। अझ त्योभन्दा पनि मायाको जालको जुन पुलमाथि हिँड्नुपर्ने सबभन्दा मूर्खाइ त त्यो थियो नि, झरेपछि त गयो त्यो।
हो। हेर है यसको भिडियो पनि टिकटकमा एकदम एक जमानामा एकदम त्यो घुमाएको थियो त्यो।
अँ हो हो मुगलिनको पुल,
हेर है मायाको जालको त्यो एउटा त्यो स्पेसिफिक सिन छ, मुगलिङको पुल, पुरानो पुल,
पुरानो पुल, पुरानो पुल।
त्यो त जान्थ्यो त होला दाइ,
त्यो झरेको भए छोडिदियो हुन्थ्यो, किनभने पार्टी चल्थ्यो माछाको, आफ्नो ठाउँ छ त्यो होइन, तिनीहरूले चिन्दा नि चिन्दैन थियो निखिल होला भनेर। तर यति हो कि माइन्डको कुरा थियो त्यहाँ, म यदि लडेँ भने पनि, म एक्सिडेन्ट भयो भने पनि म खोलापट्टि पर्दिनँ, म आफूलाई रोडपट्टि ढाल्छु भन्ने त्यति मात्रै हो, त्यही हो सपोर्ट। एक साइड र अर्को साइड 10 फिट जति थियो। र त्योभन्दा नि गजबको कुरा, त्यो 9 चोटि रिटेक दिइएको, त्यति रिस्की चिज 9 चोटि रिटेक थियो,
गरेको गरे,
गरेको गरे,
सपोर्ट केही छैन।
केही छैन, आफ्नै मनको सपोर्ट हो।
जाउ त युट्युबमा यो खोजौँ न, यो देखाउन दाइ सबैजनालाई मिल्छ भने दाइ होइन, अलिकति समय लाग्यो देखाउ त, रियल टाइममा गर त हामी पनि हेरौँ न होइन।
होइन होइन, किन किन किन
चलचित्रको नाम
मायाको जाल
होइन त कतापट्टि छ दाइ यो सिन हेर्न मिल्छ भने कतापट्टि छ होला दाइ सिन?
मैले पनि बिर्सिसकेँ सिन त ठ्याक्कै
अगाडितिर छ, यति पछाडि त नहोला, यति पछाडि त नहोला। अरे बाफ रे निखिल दाइ, बिचतिर छ कि एक्सन सिक्वेन्स भने क्लाइम्याक्सतिर हुन्छ या त तिम्रो अन्त्यतिर हुन्छ?
धेरै अगाडि गयो,
यो यसो गर न, खोज अनि त्यसपछि हामीलाई देखाउनु ल यो है, खोज चाहिँ खोज्नु है यो है, यो भाग चाहिँ हामीलाई हेर्नु मन छ। रिस्कमाथि रिस्क दाइ, जस्तै पिञ्जडाको टाइममा त्यो 7 तल्लावाला एकदम वर्ल्ड फेमस होइन दाइ।
रिस्क माथि रिस्क। वर्ल्ड नेपालमा वर्ल्ड फेमस भन्नु न,
घायलमा घायल आएको पनि 15 वर्ष भयो क्या अरे होइन?
भयो भयो घायल होइन।
भयो 15 वर्ष भयो
त्योभन्दा नि अर्कोमा भन्छु, सन्तान। सन्तान भन्ने चलचित्रमा मैले एउटा यही पुल्चोक इन्जिनियरिङ कलेजमा सुटिङ थियो, त्यो कलेजकै सिक्वेन्स थियो होइन।
हो।
त्यहाँ मैले हर्डिङ बोर्ड थियो, बाइक उडाएर त्यो बोर्डलाई फोडेर उता निक्लिनु पर्ने थियो। यो भन्दाखेरि सजिलो जस्तो लाग्यो, तर यो रिस्की थियो। किन रिस्की थियो भने त्यो बोर्ड नफोडिन्जेल ल्यान्डिङ देख्दैन। हाम्रो आँखाले देखेपछि सेन्सले काम गर्छ, आँखाले पक्रिन्छ नि होइन जमिन। हाम्रो स्टन्टमा बहुत थाहा हुन्छ र सबैसँग भइरहेको हुन्छ, आँखाले पक्रिन्छ जमिन, होल्ड गर्छ। जस्तै कि एउटा खुट्टा टेकेर उभिन सकिन्छ, तर दुइटा आँखा बन्द गर्नु त
सकिन हो।
सकिन्न होइन, अफ ब्यालेन्स हुन थाल्छ। योगा गर्नेहरूले सजिलै गर्छन् होइन, म पनि त्यो अभ्यास गरिरहेको हुन्छु, किनभने गाह्रो ब्यालेन्स त गर्नु पऱ्यो नि होइन। अनि आँखा खोल्ने साथै चाहिँ किन उसले सक्छ भने आँखाले होल्ड गर्छ। हामीलाई के लाग्छ कि हातले मात्रै पक्रिन्छौँ, यो आध्यात्ममा बडा गहिरो कुरा हो। यहाँ हरेक चिजले पक्रिन्छ, विचारले पक्रिन्छ, साउन्डले पक्रिन्छ, आँखाले पक्रिन्छ, यहाँ सब पक्रिने चिजहरू छ कि।
त्यो चलचित्रमा त्यो सिन थियो पुल्चोकको,
त्यसमा मैले त्यो हर्डिङ बोर्ड फोडेर बाइक उडाएर त्यो फोडेर उतापट्टि निक्लिन्छु। करिब 12-15 फिट हाइटमाथि थियो बोर्ड, र त्यो फोडिसकेपछि उता जाँदाखेरि धन्न केही पनि भएन, तर त्यो एकदमै रिस्की थियो। हामीसँग सेफ्टीको चिजहरू कहिले पनि केही पनि हुँदैन।
आफ्नै विचारको सेफ्टी मात्रै हो।
पहिलादेखि नै भएन है त।
पहिलादेखि नै
स्टन्ट गर्ने ल हजुर त मेन लिडै हुनुभयो होइन, हजुर टम क्रुज हुनुभयो होइन, आफै गर्ने स्टन्ट होइन, तर अरू साथीहरू जसले गर्नुहुन्छ स्टन्ट होइन, नाम नलिउँ होइन, अरू एक्टर्सहरू आजको दिनमा नि कोही कोहीले गर्दै हुनुहुन्छ होला स्टन्ट होइन, त्यो उहाँले त प्रब्लम गर्नुहुन्छ गर्नुहुन्न, कतिले स्टन्ट पर्सनले गर्नुहुन्छ होला, एकजना व्यक्तिले त्यो स्टन्ट गर्ने व्यक्तिलाई अथवा त्यो फाइट सिक्वेन्स गर्ने व्यक्तिलाई इन्सुरेन्स अथवा त्यस्तो केही भन्ने आज त हुन्छ होला, पहिला त थिएन।
छैन, छैन, आज नि छैन। अझ झन् स्टन्टम्यान भन्यो भने त झन् हुँदैन,
केही त चाहियो नि इन्सुरेन्स।
केही पनि छैन।
ढाडमा चाहिँ भने
ढाड भाँच्यो भने ए भाँच्यो भन्ने हो, ए फुट्यो भन्ने हो, जाने हो, ट्रिटमेन्ट गर्ने हो, प्रोड्युसरले जे जस्तो दिन्छ त्यही हो।
टाउको फुट्यो,
यो हरेक सेक्टरमा यो अप्ठ्यारो चाहिँ छ है। नेपालमा इन्सुरेन्स कम्पनीहरू पनि नि अप्ठ्यारो चिजमा बाहिरको जस्तो होइन, बाहिर त एउटा एउटा औँलामा पनि गरिन्छ नि होइन, तर यहाँ हुँदैन त्यो।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.